यो श्लोकले इस्कोनलाई नै सङ्केत गरेको छ। हेर्नु, हिजो हामीले 4 घन्टा हरिनाम सङ्कीर्तन गऱ्यौँ बाहिर, एउटै ठाउँमा 3-4 पटक परिक्रमा गऱ्यौँ, 4 होइन, हरेक समय भक्तहरूले हरेक समय हरिनाम सङ्कीर्तनहरू गरिराख्नु भएको छ, नाम कीर्तन हुन्छ। कहाँ हुन्छ यस्तो नाम कीर्तनहरू त भने यो श्लोक कहाँ लागू हुने त हो? त्यसैले एउटा यो मात्रै संस्था जीवको कल्याण गर्नको लागि बचेको छ। र यहाँ हुने जो प्रचारकहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ, उहाँहरूमा एकदम असीम करुणा भाव जागृत हुनु जरुरी छ। यो करुणा भाव कुनै पनि आर्टिफिसियल तरिकाले, कृत्रिम तरिकाले जागृत हुने होइन। जब भक्तिको प्रादुर्भाव हुन्छ, भक्तिको कुरा बुझ्छ, त्यसपछि स्वाभाविक करुणा उत्पन्न हुन्छ। हिजो श्रद्धेय पत्री बाबुजीले कीर्तन गरिराख्नु भएको थियो। त्यो कीर्तन यस्तो करुणा भावले गरिराख्नु भएको थियो, उहाँको म सँगै बसेर मृदङ्ग बजाइराखेको थिएँ। हरेक व्यक्तिलाई गएर चुरोट फाल्न लगाउनुहुन्थ्यो, रक्सी खाए मन्दिरमा बसेर केटाकेटी बसेर रक्सी खाइराखेको छ उनीहरू साँझको समयमा। बसन्तपुरका सबै मन्दिरहरू अब डेटिङ स्पटहरू भयो सबै, होइन? रक्सी खाने बस्ने, चुरोट खाने बस्ने, किनकि त्यहाँ एकान्त ठाउँ छ, रमाइलो ठाउँ छ। पत्री बाबुजी गएर रक्सी फालिदिनुहोस्, चुरोट फालिदिनुहोस् भनेर भन्नुहुन्थ्यो। त्यो उहाँले एकदम जब एकचोटि त्यो व्यक्तिले तपाईँ चुरोट फालिदिनुहोस्, उहाँले रिक्वेस्ट गरेर भन्नुहुन्थ्यो, आजको दिन फालिदिनुहोस् चुरोट, भोलिदेखि खानुहोस्, तर म हात जोडेर भन्छु आजको दिन फालिदिनुहोस् भन्नुहुन्छ। अनि त्यो व्यक्तिले त्यो चुरोट फालिदिन्छ नि, जब उनीहरूले साधुको आज्ञालाई पालन गरेको एउटा असीम स्वीकृति प्राप्त गर्छ, होइन? कारण त्यो हो। त्यो कारणले उहाँले त्यस्ता पतित जीवहरूलाई पनि अप्रत्यक्ष रूपबाट स्वीकृति दिनुभएको छ। यो साधुको गुण हो, बुझ्नु नि? पर दुःख दुखी हुन्छ, आजको दिन फालिदिनुहोस् ल, भोलिदेखि खानुहोस् तपाईँले भनेर एकचोटि उसले फालिदियो नि, त्यसले अपार स्वीकृति, अज्ञा स्वीकृति कलेक्सन गरेको छ, त्यो साधुको आज्ञा मानेको हुनाले, होइन? यसरी नै साधु सन्तहरूले बद्ध जीवहरूलाई कसरी उद्धार गर्ने, कसरी करुण यो संसारबाट उद्धार गर्ने निरन्तर चिन्तन गर्नुहुन्छ। करुणाले उहाँहरूको हृदय निरन्तर द्रवीभूत भइरहेको हुन्छ। उहाँले कीर्तन गरिरहेको त्यो ट्युनमा नै त्यो कुराहरू प्रष्ट रूपमा झल्किन्थ्यो, होइन? यो भनेको साधुहरूको गुण हो। प्रहलाद महाराजले भन्नुभयो कि नरसिंहदेवलाई, हे प्रभु, म मेरो आफ्नो मुक्तिदेखि कुनै पनि इच्छा राख्दिनँ, मेरो मुक्तिको इच्छा म राख्दिनँ। नैवोद्विजे पर दुरत्यय वैतरण्य तद्वीर्य गायन महान मृतमग्न चित्त सोचे ततो विमुख चेतस इन्द्रियार्थ माया सुखाय भरमुद्वहतो विमुढा। हे नरसिंहदेव, मलाई वैतरणीदेखि डर छैन, मलाई वैतरणीदेखि डर छैन। किन? किन गायन तद्वीर्य गायन्ती महान मृतमग्न चित्त, हजुरको कथाहरू गायन गरेर म निरन्तर आनन्दमा मग्न भएर रहिरहेको छु, मलाई त यो संसारको कुनै पनि दुःखले छुँदैन। तर सोचे ततो विमुख चेतस इन्द्रियार्थ, तर यी हजुरदेखि विमुख भएका जीवहरूलाई म जब देख्छु, माया सुखाय भरमुद्वहतो विमुढान, थोरै तुच्छ माया सुखमा लागेका जीवहरूलाई देखेर मेरो चित्त पग्लिन्छ, म यिनीहरूको मुक्ति चाहन्छु। होइन, यो प्रहलाद महाराजको यो भावना असली साधु सन्त महात्माहरूमा आविर्भाव हुने गर्छ। अनि जुन दिन यो भावना आउँछ, बल्ल बुझ्नुपर्छ कि भगवद् गीता हामीले बुझेका छौँ। भगवद् गीता हामीले श्लोकहरू रटेर यी सबै चिजहरू प्रवचनहरू सुनेर हामीले बुझ्न सक्दैनौँ भगवद् गीता। श्रील प्रभुपादजीले एउटा तात्पर्यमा लेख्नुहुन्छ चैतन्य चरितामृतको, जुन दिन हामीलाई भगवानको नाममा रुचि आउन सुरु गर्छ, जुन दिन रुचि आउँछ, भगवानको कथामा रुचि आउँछ हामीहरूलाई, बुझ्नुपर्छ बल्ल हामीले सबै शास्त्रको सार बुझ्यौँ, सबै शास्त्रको सार हामीले बल्ल बुझ्यौँ। हामीहरू धनगढीमा हुँदाखेरि पुस्तक वितरण क्रममा एउटा लक्ष्मीनारायण मन्दिरमा बसेका थियौँ। त्यहाँ 90 वर्षको एकजना स्वामीजी हुनुहुन्थ्यो, उहाँसँग प्रत्यक्ष एसोसिएसन गर्ने मौका पाएको थिएँ। उहाँले मलाई एकचोटि के भन्नुभएको थियो भने, कथामा बस्दाखेरि तपाईँको आँखाबाट आँसु बग्नु पर्यो, भगवान्को कथा सुन्नलाई लालायित हुनु पर्यो। यदि यस्तो भयो भने भगवान्ले तपाईँलाई तत्काल स्वीकार गर्नुहुन्छ है, यो कुरालाई ध्यान दिनुहोला। तपाईँको स्थिति त्यहाँ पुग्नुको लागि त्यो स्थितिसम्म पुग्नुपर्छ तपाईँ। अहिले पनि मलाई त्यो स्वामीजीको भनाइहरू बारम्बार याद आउने गर्छ। नाममा रुचि आउनु पर्यो, नाममा जब रुचि आउँछ, भगवान्को कथामा नाम रूप गुण लीला निरन्तर भगवान्को बारेमा सुन्न मन लाग्छ।
यसरी सुन्न मन लाग्छ। हेर्नु भागवतममा शुकदेव गोस्वामीको वचन अद्भुत वचन। स्त्रिया विटानाम इव साधु वार्ता, श्रील प्रभुपाद की जय। शुकदेव गोस्वामीले भन्नुहुन्छ कसरी साधु पुरुषहरूले भगवानको कथा सुन्ने गर्छन्। प्रतिक्षणम नव्यवत अच्युतस्य यतः स्त्रिया विटानम साधु वार्ता। जसरी कामी पुरुषहरूले दिनरात स्त्री चर्चा गरेर अघाउँदैनन्, त्यसरी नै साधु पुरुषहरूले कहिले पनि भगवानको चर्चा गरेर अघाउँदैनन्। प्रतिक्षणम नव्यवत, नयाँ नयाँ लाग्छ यी व्यक्तिहरूलाई। वृन्दावनमा एकजना महात्मा हुनुहुन्थ्यो, परमहंस सन्त हुनुहुन्थ्यो। उहाँलाई यति जब उहाँले साधना गर्दै जानुभयो, जब उहाँलाई भगवतको अनुभूति हुन सुरु गर्यो, भगवानको अनुभूति स्फुरण हुन सुरु गर्यो, भगवानको कथा सुनाउनमा यति रुचि थियो, यति रुचि थियो कि मानिसहरू उहाँको आश्रमसम्म त आउने थिएनन् मान्छेहरू, बस गोवर्धन परिक्रमा गर्थे अनि जान्थे। अनि उहाँले सोच्नुभयो एउटा मान्छेलाई पनि म भगवान् कृष्णको कथा सुनाउँछु भनेर उहाँले सोच्नुहुन्थ्यो। तर के गर्ने, कथा सुन्न त मान्छे आउँदैनन्, अब आकर्षित गर्नु पर्यो। अनि उहाँले के गर्नुहुन्थ्यो, हलुवा जस्तो यस्तो केही पकाएर एकदम मिठो चिज पकाउनुहुन्थ्यो, भगवान्लाई अफर गर्नुहुन्थ्यो, प्रसादको रूपमा लिएर आउनुहुन्थ्यो। अनि परिक्रमा गर्ने मार्गमा बस्नुहुन्थ्यो। मार्गमा बसेर ए हजुर ल आउनुहोस्, प्रसाद खान आउनुहोस्, मिठो प्रसाद खान आउनुहोस् भनेर बोलाउनुहुन्थ्यो। अनि जब व्यक्तिहरू आउँथे उनीहरूलाई प्रसाद खुवाउनुहुन्थ्यो। अनि उनीहरूले खाइराखेको बेलामा, मिठो गरेर खाइराखेको बेलामा कृष्ण कथा सुन्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। अनि उनीहरूले ल ठिक छ सुनाउनु नि त एकैछिन होइन भनेर अनि यस्तो कृष्ण कथा सुनाइदिनुहुन्थ्यो, तत्काल उसको सारा भौतिक विषय वासनाको रोग नाश हुन्थ्यो। अनि उहाँ महाराजको चरणमा समर्पित हुन्थ्यो। यसरी सयौँ व्यक्तिहरूलाई शिष्य बनाउनु भयो उहाँले गोवर्धनको परिक्रमा मार्गमा बसेर। त्यो कथा सुनाउने त्यो उहाँको रसले गर्दाखेरि, त्यो टेस्टले गर्दाखेरि। त जब हामीहरूको पनि यस्तो स्थिति आउँछ हेर्नुहोस्, कहिलेकाहीँ भक्तहरूले सोध्ने गर्नुहुन्छ, मलाई पनि सोध्नुहुन्छ, सिनियर भक्तहरूलाई सोध्नुहुन्छ कि प्रभुजी हामी प्रगति गर्नुपर्छ, आध्यात्मिक जीवनमा प्रगति गर्नुपर्छ भनेर भन्छ। प्रगति भनेको के हो वास्तवमा? प्रश्न आउँछ नि, आध्यात्मिक जीवनमा प्रगति भनेको के हो? यही हो प्रगति भनेको। नाम रूप गुण लीलामा निरन्तर आसक्ति हुनु, अत्यधिक आसक्त हुनु, यही हो प्रगतिको रहस्य, लक्षण। यो आफैलाई थाहा हुन्छ, अरू कसैलाई थाहा हुँदैन। यदि हामीहरूको नाम रूप गुण लीलामा निरन्तर आकर्षण छ, भगवान नाम जपमा एकदम आसक्ति छ, भगवानको गुण कथा कीर्तनमा आसक्ति छ भने होला भलै हामीले बाहिर ठुल्ठुलो झन्डा नगाडौँला, प्रसिद्ध नहोला हामीहरू, तर कृष्ण प्रेम हामीहरूले अवश्य पनि प्राप्त गर्नेछ यही जीवनमा। अनि हाम्रो उद्देश्य त त्यही हो नि, होइन? त्यसकै लागि हामीले गरिराखेको यो सबै चिज। त्यसैले भगवानको नाम रूप गुण लीलामा आकर्षण बढाउने कोसिस गर्नुहोस्। भक्तिको आनन्द बढाउने कुरामा निरन्तर प्रयास गर्नुपर्छ भक्तले। यही कुरा हो श्रीमद् भागवतमको कुरा पनि। जसरी भोक लागेको व्यक्तिले खानेकुरा खान सुरु गर्छ, तुष्टि पुष्टि र सन्तुष्टि उसलाई एकैसाथ हुन सुरु गर्छ। त्यसरी नै भक्ति परेशानुभव विरक्तिर अन्यत्र च एष त्रिएक काल प्रपद्धमानस्य यथास्नत स्युष तुष्टि पुष्टि क्षुतपाय यथामूर्धास्मि। भागवतमले भन्छ जसरी भोको मानिसले खाँदाखेरि तुष्टि पुष्टि सन्तुष्टि हुन्छ, त्यसरी नै भक्ति गर्दाखेरि तिनवटा चिज हुन्छ। भक्ति परईश अनुभव विरक्तिर अन्यत्र छ। भक्ति उत्पन्न हुन्छ, परईश अनुभव भगवानको अनुभूति हुन सुरु गर्छ। एउटा हावा सास फेर्दाखेरि हर प्रत्येक वायुहरू मिठो लाग्न सुरु गर्छ। एकजना प्रेमी महात्माले भन्नुहुन्थ्यो, जब भगवान्प्रति प्रेम आकर्षण बढ्छ संसारको हरेक चिज मिठो लाग्न सुरु गर्छ। हावा लिँदा हावा पनि मिठो लाग्न सुरु गर्छ, यो हावा अझै लिउँ अझै लिउँ भन्ने। पानी खानुहुन्छ, पानी स्वादिष्ट अत्यन्त मिठो लाग्न सुरु गर्छ, भगवान्को प्रेमको सम्पर्कले गर्दाखेरि त्यस्तो हुन्छ। भक्ति परईश अनुभव विरक्ति अन्यत्र, संसारप्रति विरक्ति उत्पन्न हुन सुरु गर्छ। यस्तो हुन्छ प्रपद्ध मानस्य शरणागत भक्तमा। यदि हाम्रो संसारप्रति वैराग्य बढ्दै गएको छ कि छैन चेक गर्नुपर्छ। फिल्महरू हेर्न मन लाग्ने, स्विमिङ पुल जान मन लाग्ने, अनेकौँ बसेर घन्टौँसम्म खुराफात कुरा गर्न मन लाग्ने, यस्ता चिजहरू, यस्ता यस्ता अनेकौँ चिजहरू, यी चिजहरूबाट विरक्ति आएको छ कि छैन? श्रील प्रभुपादजीले भन्नुहुन्थ्यो this is your certificate, यो हो तिम्रो सर्टिफिकेट भनेर। आफै चेक गर, प्रगति भएको छ कि छैन भक्ति जीवनमा, है?
हरेक चाहे त्यो ब्रह्मचारी होस्, चाहे गृहस्थ होस्, चाहे सन्यासी होस्, हरेकलाई यो कुरा लागू हुन्छ, हरेकलाई लागू हुन्छ यो कुरा। संसारप्रति वैराग्य बढिरहेको छ कि छैन? सामान्य मिनिमम आवश्यकताहरूमा बाँच्ने इच्छा हुन्छ कि हुँदैन? कि इच्छाहरूलाई बढाएर अझै धेरै धेरै थुपार्ने, अझै धेरै कपडा पनि अलि महँगो लगाउने, चप्पल पनि सामान्य चप्पल होइन, अलिक क्रक्सको चप्पल होइन, के भन्छ, क्रक्सको चप्पल 7-8 हजार रुपियाँ पर्छ, यस्तो लगाउनु मन लाग्ने, टोपी पनि अलिक विभिन्न स्टाइलको डिजाइनको होइन, अरूलाई अलिकति इम्प्रेस पार्न मन लाग्ने, यस्तो यस्तो वृत्तिहरूमा रास आइरहेको छ कि छैन? यसरी थाहा हुन्छ भक्तिमा प्रगति भएको। यसरी थाहा हुँदैन कि तपाईँ पहिला आउनुभएको थियो, तपाईँ टेम्पल कमान्डर भइदिनु भयो, प्रगति भयो तपाईँको, यसरी थाहा हुँदैन। यस्तो होइन प्रगति भनेको, बुझ्नु नि? पहिला तपाईँले सेतो लगाउनु भएको थियो, पछि पहेँलो लगाउनु भयो, प्रगति भयो तपाईँको, भएन। यसरी थाहा हुँदैन यस्तो कुराहरू। प्रगति भएको यसरी थाहा हुन्छ। हेर्नु, अत्यन्त अनुराग भगवानको नाममा, अत्यन्त आसक्त अनुराग, यही हो जीवन धन भनेको वास्तवमा। यदि यो कुराको अनुभूति हामीले गर्न सकेनौँ जीवनमा भने वास्तविकतामा बहुत गाह्रो छ भक्ति। हामीहरू संसारको द्वन्द्वहरूमा सधैँ अल्झिन्छौँ, दुःखहरूमा, प्रब्लम्सहरूमा, यस्तो यस्तोमा, किनकि सामाजिक संरचना यसरी बदलियो अहिले संसारको, यसरी बदलियो कि सादा जीवन उच्च विचार बाँच्नु हुन गाह्रो भइसक्यो। त्यसैले हामी सबै भक्तहरू एकजुटमा आउनु जरुरी छ। हेर्नुहोस्, हाम्रो श्रद्धेय पत्री प्रभुजीको मूड पनि यही हो। हजुर बाहिरको सामाजिक संरचनामा बसेर सादा जीवन उच्च विचार बिताउँछु भनेर सोच्नुहुन्छ भने धेरै गाह्रो छ, कठिन छ। दक्षिण भारतमा एकजना भक्त हुनुहुन्थ्यो, अन्तःचिन्तित भक्त, राजा हुनुहुन्थ्यो उहाँ। वास्तविक घटना भन्दैछु हजुरहरूलाई। राजा हुनुहुन्थ्यो, आफ्नो प्रजाहरूको पालन गर्नुहुन्थ्यो। यो लगभग 300 वर्ष अगाडिको घटना हो, वास्तविक घटना हो। अनि उहाँको रानी हुनुहुन्थ्यो, जो पत्नी हुनुहुन्थ्यो, एकदमै परम भक्त पत्नी चाहिँ सधैँ भगवानको सेवा गर्ने, सन्तहरूको साथमा गएर सदा भगवानको कथाहरू सुन्ने, घरमा साधु सन्तहरूलाई ल्याएर अनि उनीहरूलाई चाहिँ होइन, किनकि गृहस्थहरूको एउटा कर्तव्य हो, गृहस्थको कर्तव्य हो कि साधु सन्तहरूलाई घरमा भोजन गराउनु, यसबाट उनीहरूले असीम लाभ प्राप्त गर्छ। हेर्नु शास्त्रमा, हजुरहरूले शास्त्रहरू हेर्नुभयो भने यो कुराहरू जानकारी पाउनुहुन्छ होइन। घरमा बोलाएर उहाँले भोजन गराउनुहुन्थ्यो, कथाहरू श्रवण गर्नुहुन्थ्यो। यसो गरेर निरन्तर भक्तहरूको सेवामा, भगवानको सेवामा निरन्तर निमग्न रहने गर्नुहुन्थ्यो उहाँको रानी चाहिँ। तर राजा कहिले पनि यस्तो कार्यहरूमा लाग्नुहुने थिएन, उहाँ आफ्नै सिर्फ प्रजाहरूको पालन गर्ने बस्ने। अनि कहिलेकाहीँ रानीले भन्नुहुन्थ्यो कि हे पतिदेव, हजुर पनि कृपया के भजन गर्नुहोस्, भक्ति गर्नुहोस् भगवानको भनेर सम्झाउने गर्नुहुन्थ्यो होइन। एकदमै पतिव्रता नारी हुनुहुन्थ्यो, सम्झाउने गर्नुहुन्थ्यो। तर पतिले भन्नुहुन्थ्यो कि तिम्रो भगवानको भक्ति तिमी आफै गर न, मलाई मेरो ड्युटी गर्न देऊ, म आफ्नो ड्युटी गर्छु भन्नुहुन्थ्यो राजाले। तर रानीले कहिले पनि उहाँलाई त्यसरी जबरजस्ती गर्नुहुन्थेन, भगवान्सँग प्रार्थना गर्नुहुन्थ्यो। हेर्नुहोस्, यो पतिव्रता नारीको एउटा लक्षण हो, कहिले पनि आफ्नो पतिलाई कुनै पनि अवस्थामा पेल्नु हुँदैन, बुझ्नुभयो? चाणक्यले भन्नुहुन्छ, माता यस्य गृह नास्ति भार्या च अप्रियवादिनी अरण्यम तेन गन्तव्यम यथारण्यम तथा गृहम। यदि माता घरमा हुनुहुन्न, माता घरमा हुनुहुन्न र भार्या अप्रियवादिनी, श्रीमतीले अप्रिय वचन बोल्छिन् भने तुरुन्तै छोडेर जङ्गलमा जानुपर्छ। किन? यथारण्यम तथा गृहम, त्यो घर र जङ्गलमा केही फरक छैन, बुझ्नु? गाह्रै छ क्या। शास्त्रमा पतिव्रता नारी, शिष्य, यो दुइटैको, पतिव्रता नारी र शिष्यको यो चरित्र हेर्ने हो भने धुवा हुन्छ होइन, अद्भुत चरित्र छ वास्तवमा। र कहिले पनि आफ्नो पतिलाई कुनै पनि अवस्थामा पैसा कम भयो, यो भयो, कोठा यस्तो भयो, यो भयो, यो सबै चिजहरूमा कुनै पनि अवस्थामा पेल्नु हुँदैन। पत्नीको एउटा मात्रै कर्तव्य हो कि पतिलाई भक्तिमा चाहिँ अगाडि बढ्न मद्दत गर्नु। कतै मेरो कारणले पतिको भक्तिमा डिस्टर्ब त भइरहेको छैन, भक्तिको चिन्तन गर्नुपर्नेमा कतै बढी व्यवहारिक घर परिवारको चिन्तन गरेर उहाँ तनावमा त हुनुहुन्न। यस्तो सोच्छ भने पतिव्रता नारीको लक्षण हो यो लक्षण हो।
यो रानीले त्यही गर्नुहुन्थ्यो। उहाँले सधैँ भगवान्सँग प्रार्थना गर्नुहुन्थ्यो र राजाको सेवा पनि गर्नुहुन्थ्यो। यसरी दिनहरू बितिराखेका थिए। म एकदमै सर्टकटमा भन्छु, दिनहरू बितिराखेका थिए। एक दिन के भयो, राति सुतिराखेको अवस्थामा राजा निद्रामा हुनुहुन्थ्यो, एकदमै निद्रामा हुनुहुन्थ्यो। राजाको मुखबाट एउटा भगवानको नाम निस्किन्छ, हे वृन्दावन बिहारी भनेर शब्द निस्किन्छ। सुतिराखेको बेलामा हे वृन्दावन बिहारी भनेर शब्द निस्किन्छ। रानीको निद्रा खुल्छ, रानीले सुन्नुहुन्छ यो शब्द राजाको मुखबाट। अनि रानीले हेर्दाखेरि राजाको शरीर कामिराखेको छ, उहाँको शरीरबाट अष्टसात्विक विकारहरू आइरहेको छ, आँखाबाट आँसु बगिरहेको छ, तर राजा निद्रामै हुनुहुन्छ। अनि रानीलाई त शास्त्रको ज्ञान थियो, भगवत प्रेमका लक्षणहरू कस्तो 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 हुन्छन् भनेर उहाँले बुझिहाल्नुभयो तत्कालै। यति आश्चर्यमा पर्नुभयो कि ओहो, मेरो पतिदेव यति महान भक्त हुनुहुँदो रहेछ, आजसम्म आफूलाई लुकाएर बस्नुभएको रहेछ, मलाई केही पनि थाहा भएन भनेर उहाँले तत्काल चरणमा गएर प्रणाम गर्नुभयो। अनि फेरि शयन गर्नुभयो। बिहान भइसकेपछि राजा आफ्नो दरबारको कार्यमा जानुभयो। बेलुका फर्केर आउँदाखेरि दरबार पुरै सजाइएको थियो, कोठाहरू सजाइएको थियो, विभिन्न सखीहरू दासदासीहरूले विभिन्न ठाउँमा कार्यहरू गरिरहेको थिए, सुगन्धित जलहरू छिड्काव गरिएको थियो। अनि राजाले सोध्नुहुन्छ रानीलाई, के भयो आज, के उत्सव छ यस्तो भनेर सोद्धा रानीले भन्नुहुन्छ कि हे पतिदेव, आज हजुरको जन्मदिन हो। अनि राजाले भन्नुहुन्छ, मेरो जन्मदिन त आज होइन, आज होइन नि त मेरो जन्मदिन त भन्दाखेरि रानीले भन्नुहुन्छ, हजुरले यत्रो समयसम्म आफ्नो महान भक्तिलाई लुकाएर बस्नुभयो, मैले त देखावटी मात्र गरेको रहेछु, यस्तो महान भक्ति हजुरले लुकाएर राख्नुभयो, मैले हजुरलाई चिन्न सकिनँ, म त हजुरलाई सामान्य एउटा संसारिक पुरुष जस्तै मात्रै मान्थेँ, आज मैले हजुरलाई चिनेँ, त्यसैले आज नै हजुरको जन्मदिन हो भनेर। अनि राजाले भन्छन्, के भक्ति भनेको, के भक्तिको कुरा गरेको, कहिले देख्यो मैले, के भयो त्यस्तो भन्दाखेरि, हे पतिदेव कृपया अब हजुरले नलुकाउनुहोस्, मैले चिनिसकेँ हजुरलाई। अनि राजाले कसरी चिन्यो, के भयो भन्दा, हिजो राति सुतिराखेको बेलामा हजुरको मुखबाट हे वृन्दावन बिहारी शब्द निस्कियो, हजुरको शरीरमा त्यो प्रेमका लक्षणहरू देखेर म त अत्यन्त विफल भएँ, मैले हजुरलाई चिने हो भन्दाखेरि त्यसपछि राजाले के भन्नुहुन्छ, मेरो मुखबाट त्यो नाम निस्कियो, भगवानको नाम निस्कियो भनेर भन्नुहुन्छ राजाले। अनि हो पतिदेव, हजुरको मुखबाट यो हे वृन्दावन बिहारी नाम निस्कियो। त्यसपछि तत्काल राजाले के भन्नुहुन्छ, भगवान्सँग प्रार्थना गर्नुहुन्छ, एकदम विह्वल भएर भन्नुहुन्छ कि हे प्रभु, यही एउटा नाम थियो मेरो जीवनमा, यही नामले गर्दा म बाँचिराखेको थिएँ, यही नामले गर्दा बाँचिराखेको थिएँ, यही नाम नै मेरो प्राण थियो, यही नाम नै निस्कियो अब मेरो मुखबाट भने अब म कसरी बाँच्न सक्छु भनेर राजाले तत्काल शरीर त्याग गरिदिनुहुन्छ। तत्कालै शरीर त्याग गरिदिनुहुन्छ। यही नाम नै मेरो प्राण थियो, यो प्राण नै मेरो मुखबाट निस्कियो भने अब म कसरी बाँच्न सक्छु। नामको वियोगमा उहाँले शरीर त्याग गरिदिनु भयो। जब उहाँले शरीर त्याग गर्नुभयो, रानीले पनि हे पतिदेव भनेर तुरुन्तै राजाको बिछोडमा उहाँले पनि शरीर त्याग गरिदिनुहुन्छ त्यहाँ। र अहिले पनि यो राजा रानीको समाधि त्यहाँ बनाइएको छ दक्षिण भारतमा, हैन? त हेर्नुहोस्, यस्तो प्रकारको अद्भुत भक्ति। बाहिर रूपमा केही पनि देखिएन, तर नामप्रति यस्तो आकर्षण, यस्तो आसक्ति, यस्तो प्रेम। बाहिर आफ्नो काम कर्तव्य गरिरहेछ, संसारको काम कर्तव्य सबै चिज केही पनि गरेको छैन, पूजा गरेको कहिले देखिएन त्यो राजाले, कहिले नाम जप गरेको देखेन। तर हेर्नु, यसैलाई भनिन्छ अन्वय व्यतिरेकाभ्याम यत्स्यात् सर्वत्र सर्वदा। प्रत्यक्ष र अप्रत्यक्ष रूपले भक्तिको कल्टिभेसन गर्नुहोस्। बुझ्नुभयो नि? जे हामीले बाहिर गर्छौँ, मङ्गल आरती एटेन्ड गर्ने, दर्शन आरती, गुरु पूजा, सबै नाम जप गर्ने, यिनीहरू के हुन्? प्रत्यक्ष। अन्वय भावमा पनि भनेको अन्तर्चिन्तित मनले तपाईँको के चिन्तन गर्छ, मन कहाँ छ? नाम जप गर्दा गर्दै कतै मन विषयमा त रमाइरहेको छैन। विचार गर्नुपर्छ यो कुराहरू। हाम्रो स्थिति यस्तो भयो, स्मरणको कालमा पनि विस्मृति हुन्छ भगवान्को। ल, अरू बेलामा स्मरण गर्ने भगवान्को त कुरै छोडिदिउँ, नाम जप गर्ने भनेको स्मरण काल हो नि, यति बेलै विस्मृति हुन्छ भगवान्को, होइन? यति बेलै मन कहाँ कहाँ पुगिराखेको हुन्छ, के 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 प्लानिङ गरिरहेको हुन्छ, होइन? त्यसैले भक्ति भनेको यो हो, यसलाई भनिन्छ भक्ति, होइन? त हामीहरूको उद्देश्य, जीवनको उद्देश्य भनेको यो स्थिति कमसेकम प्राप्त गर्नु। नाममा थोरै रुचि आओस्, कथामा थोरै रुचि आओस्, गुणमा लीलामा थोरै रुचि आओस्। हेर्नु, अन्तिममा हाम्रो धन त यही नै हो। एकजना चौपाटीको एकजना गृहस्थ भक्तले एउटा सेमिनार गर्नुभएको थियो। उहाँले भन्नुभएको कुरा एकदमै मलाई अद्भुत लाग्यो मलाई, महाप्रभु कृपा प्रभुले देखाउनु भएको थियो भिडियो। उहाँले भन्नुहुन्थ्यो कि हे भक्तहरू, तपाईँ अहिले धेरै सेवा गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, म यो सेवा गर्न सक्छु, यो सेवा गर्न सक्छु भनेर सेवा गर्नुहुन्छ, अनि यही नै भक्ति मानेर बसिराख्नु भएको छ तपाईँले। एक दिन यस्तो समय आउँछ तपाईँको शरीरले केही कामै गर्दैन, केही सेवा गर्न सक्नुहुन्न, अनि के गर्नुहुन्छ?
प्रभुभित्र माला माला
के गर्नुहुन्छ त्यसपछि? यदि त्यो अवस्थामा तपाईँको नाममा रुचि छैन, कथामा रुचि छैन भने तपाईँको जीवन त के हुन्छ, एकदमै बेकार हुन्छ।
लगाइदिनु।
यदि नाममा रुचि विकास भएको छ, कथामा रुचि विकास भएको छ भने ठिक छ, शरीरले काम गर्दैन, तर कुनामा बसेर तपाईँले भगवान्को नाम जप गरेर बस्न सक्नुहुन्छ, आस्वादन गरेर बस्न सक्नुहुन्छ, कथा सुनेर आस्वादन गरेर बस्न सक्नुहुन्छ। तर मन चञ्चल छ, एक ठाउँमा बसेर जप गर्न सक्दैन, नाममा रुचि विकास गरेको छैन, कथामा रुचि विकास गरेको छैन भने त्यो अवस्थामा जे पनि हुनसक्छ नि हाम्रो जीवनमा। हुनसक्छ हामीलाई प्यारालाइज हुनसक्छ, हामी बिरामी हुनसक्छ। अनि हामीले अहिले तगडा रूपमा सेवा गरिरहेका छौँ, जुन हामीले सेवा गरिरहेका छौँ जुन त्यो नगर्न सक्छौँ भने त्यो अवस्थामा के हुन्छ जब हाम्रो शरीर अशक्त हुँदा? त्यसैले सबै प्रवचनको, सबै शास्त्रको, सबै कुराहरूको जति बोले पनि कुरा आएर यहीँ आउँछ। हेर्नुहोस् कि भगवान्को नाम रूप गुण लीलामा आसक्त हुनुपर्छ। यसलाई विकास गर्ने कोसिस गर्नु पर्यो हरेक अवस्थामा। बाह्य रूपबाट त हामीले गरिरहेका छौँ, ठिक छ, तर आन्तरिक अन्वय भावबाट गरेका छौँ कि छैनौँ? मानसिक रूपबाट हामीले भक्तिको विकास गरेका छौँ कि छैनौँ? हेर्नु, भागवतमा 11 स्कन्धमा पनि र ध्रुव चरित्रमा पनि त्यही आएको छ। विग्रह सेवा मानस रूपबाट पनि गर्न सकिन्छ भन्नुहुन्छ। नारद मुनिले ध्रुवलाई भन्नुहुन्छ, हे ध्रुव, विभिन्न प्रकारका भगवानका मूर्ति हुन्छन्, त्यसमध्ये एउटा मानस मूर्ति पनि हो। मनबाटै भगवानको सेवा पनि गर्न सकिन्छ। मनबाट निरन्तर प्रार्थनाको मुडमा भएको छौँ कि छैनौँ हामीहरू? सधैँ राधा गोविन्दहरूलाई दर्शन गर्दाखेरि हेर्नु, कहिलेकाहीँ राधारानीलाई साडी लगाइदिनुहुन्छ, भक्तहरूले साडी लगाउनुहुन्छ। साडी लगाउँदाखेरि यस्तो देखिनुहुन्छ कि मानव म सबैकी माता हुँ, म वात्सल्य रस वृष्टि गरिराखेको जस्तो देखिन्छ उहाँलाई। सधैँ हामीले प्रार्थना गर्छौँ कि गर्दैनौँ कि मलाई हजुरको चरणमा आसक्त होस्, मेरो मन सदा आकर्षित होस् हजुरमा, संसारमा आकर्षित नभइकन हजुरमा आकर्षित होस्। यो प्रार्थना यसरी गर्नुपर्छ हेर्नुहोस्, आफ्नो भाषामा, होइन? तर के छ, हामीहरू दर्शन गर्दा गर्दै जाने हतार भइरहेको हुन्छ, जाने हतार भइसक्यो। दर्शन गरेर यहाँ गुरु पूजा गर्ने बेला त कोही छैन कि, कोही पनि छैन। चरणामृत खाद्य बाँडेर अनि गायब भइसकेको हुन्छ सबैले, होइन? खालि संसारको हतार, खालि संसारको हतार। प्रार्थनाको मुडमा हुनु जरुरी छ। हेर्नुहोस् हे आदरणीय भक्तवृन्दहरू, यही नै हो मैले बुझेको कुरा, यति नै हो। मैले आजसम्म कैयौँ साधु सन्त महात्माहरूको प्रवचनहरू सुने, प्रत्यक्ष सङ्गत पनि गरेँ, सबै कुराहरू बुझ्दै जाँदाखेरि केही पनि छैन, केही पनि छैन। धेरै ठुलो झन्डा गाड्नु पर्दैन हामीले जगतमा, गाड्नु पर्दैन। बस भगवान्को नाम रूप गुण लीलामा आकर्षण बढाउनुहोस्। कसरी बढाउने त्यो तपाईँलाई आफैलाई थाहा छ, आफैलाई थाहा छ, त्यो खोजेर हेर्नुहोस्, होइन? त्यही भएर मैले भन्थेँ नि, सोच्नुहोस्, कमसेकम 10 मिनट एकान्तमा बसेर सोच्नुहोस् कसरी बढ्न सक्छ मेरो, यो आफैलाई थाहा छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,